आदरणीय दर्शकवृन्द नमस्कार। एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा हुनुहुन्छ यतिखेर हामीसँग कुराकानी गर्नको लागि डाक्टर साहब आउनु भएको छ। मुकेश कुमार ठाकुर हुनुहुन्छ उहाँ। यतिखेर हामी लन्जेभिटी हेल्थ होममा आइपुगेका छौँ र यहाँहरूले यो भिडियोबाट केही कुराहरू जानकारी होस् भनेर यहाँहरूलाई हामी यो भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहुन विशेष अनुरोध पनि गर्दछौँ। डाक्टर साहब यहाँलाई नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
सन्चै।
हिजो आज हेल्थको जस्तो यो स्वास्थ्य सम्बन्धी छ नि, मान्छेहरू अलिकति सजग भएको जस्तो लाग्छ कि हामीहरूलाई। कतिपय कुराहरू चाहिँ पहिला पहिला चाहिँ रोग लागिसकेपछि हस्पिटल जान्थ्यो भने अहिले चाहिँ कतिपय व्यक्तिहरू चाहिँ रोग लाग्नुभन्दा पनि अगाडि आफ्नो स्वास्थ्य परीक्षण गरेको जस्तो लागिरहेको छ कि के छ डाक्टर साहब, यो विषयमा कस्तो छ अहिले?
होइन, शिक्षाको विकास हुँदाखेरि त्यो त स्वाभाविक रूपमा पनि हो होइन। पहिलाको एजुकेसन हेर्दाखेरि अहिलेको एजुकेसन हेर्दाखेरि त धेरै फरक भइसकेका छन्। अब जुन पहिला पढाइ लेखाइ पनि कम थियो, अब हरेक ठाउँमा पनि अब हिमालदेखि सम्झिनु तराईसम्म पनि सरकारले पनि त्यस्तो अब एजुकेसनको व्यवस्थाहरू गरिदिएका छन्। हाम्रो सिलेबसमा पनि एउटा हेल्थको कुराहरू सानो बच्चादेखि लिएर सबैलाई भइरहेछन् होइन। अब जङ्क फुडका कुराहरू चल्न थाल्छन्, सानै बच्चादेखि बुझ्ने भइसकेका छन् कि यो यो कुराहरू जङ्क फुड हो, यो हाम्रो लागि आवश्यक छैन, यो खानु हुँदैन। त यस्ता हेल्थ यहाँ अवेरनेस भइसकेका छन्। त्यो हिसाबले त सोच्नु स्वाभाविक कुरा भइहाल्छ। कति कार्बोहाइड्रेट, कति प्रोटिन, कति मिनरल हामीलाई चाहिएको हुन्छ, कति फ्याटको कन्ज्युम्सन हामी गर्न सक्छौँ होइन। यो कुराहरू जानकारी धेरैजनालाई अहिले भइसकेको छ, त्यो हिसाबले राम्रै हो त्यो।
अहिले पछिल्लो समय जस्तो हजुरको यो क्लिनिकमा चाहिँ लन्जेभिटी हेल्थ होममा जहाँ हामी यतिखेर संवाद गरिरहेका छौँ, यहाँ कस्तो कस्तो बिरामीहरू उपचारको लागि आउनुहुन्छ?
लगभग हेर्नुहोस्, अब कुन जुनसुकै हेल्थ सेक्टरमा लगभग सबै रोगी आउने हुन्छ,
विशेष गरेर एकदम धेरै मात्रामा
प्राय के हुन्छ कि जुन रोगलाई हामी लामो समयसम्म दीर्घ रोग जसलाई हामी भन्छौँ त त्यस्ता म्याक्सिमम आउने कुरा भइहाल्छ कि अब चारैतिरबाट थाकिहाल्छन् अनि त्यसपछि एकचोटि आयुर्वेदमा पनि उपचार गरौँ भन्ने उद्देश्यले आएको हुन्छ कि। अब यसमा सम्झिनु जस्तै अब दीर्घ रोगमा हामी सामान्य हेर्दाखेरि त ग्यास्ट्राइटिसलाई लिन सक्छौँ होइन, प्रेसरको समस्यालाई लिन सक्छौँ, डायबिटिजलाई लिन सक्छौँ, मधुमेह, त यस्ता समस्याहरू म्याक्सिमम आउने हुन्छ। अर्को भइहाल्छ पाइल्स। अहिले अब कमन रूपमा अलिकति अब जति हेल्थको ज्ञान भए पनि हामी खानपिनमा बिगारिदिन्छौँ कि अब जुन रिमिक्स गर्ने कुरा गरिदिन्छौँ, हाम्रो नेपाली जुन खानेकुरा थियो त्यसलाई हामी बिर्सिन थालेका छौँ। अलिकति वेस्टर्न वाइज हामी हुन थालेका छौँ कि यो खान नहुने कुरा थाहा हुँदा हुँदै पनि हामी खाइरहेछौँ कि जसले गर्दा अलिकति डाइजेसन सम्बन्धी समस्या हुने, पछि पाइल्स, फिस्टुला, फिसर, अब मलद्वार सम्बन्धी म्याक्सिमम समस्याहरू देखिन थालेका छन्। त्यस्ता रोगीहरू पनि म्याक्सिमम आउँछ।
अपरेसनदेखि लिएर हरेक कुरा त यहाँ हुँदो रहेछ नि होइन हजुरकोमा। अहिले विशेष गरेर कतिपय व्यक्तिहरूलाई यो जुन अहिले पाइल्सको समस्या भन्ने कुरा आएको छ, विशेष गरेर यो कसरी चाहिँ आउँदो रहेछ, खानपिना चाहिँ के के कारणले चाहिँ यस्तो हुँदो रहेछ डाक्टर साहब?
म्याक्सिमम हेर्नु सर, जुन मैले भने नि कि नेपाली खानेकुरा जुन हाम्रो पहिला थियो, त पहिलाको खानेकुरा के थियो कि हामी म्याक्सिमम उसिनेको खानेकुराहरू बेसी खान्थे, जसरी जाउलो खाने, ढिँडो खाने होइन, मैदा आइटम हाम्रो लाइफमा थिएन होइन। तर अहिलेको अवस्था हेर्दाखेरि के भइसकेको छ कि पहिला अब हेर्नुहोस् माछा मासु अहिले नि अब गाउँतिर जानुहुन्छ भने सोद्धाखेरि माछा मासु कहिले खानुहुन्थ्यो त दसैँमा माछा मासु खाइन्थ्यो अरे। अब अहिले भनेको हामी नै सोद्धाखेरि कति खानुहुन्छ, जसरी यसो बिना त खानै रुच्दैन होइन। शरीरलाई कति चाहिएका छन् आयुर्वेदको नीति हिसाबले हेर्दाखेरि, आयुर्वेदको जुन मत छ त्यो हिसाबले हेर्दाखेरि कस्तो छ कि शरीरमा तपाईँलाई आवश्यकता छ कि छैन त्यसको। यदि मासुको आवश्यकता छ भने लिनुहोस् होइन, छैन भने हामी किन थपेको त होइन। जुनसुकै रोगको लागि त्यही अवस्था हुन्छ कि अब त्यसमा समान गुण भएको वस्तुलाई समान गुणमा हाल्दाखेरि त्यसको वृद्धि हुने कुरा जुन संस्कृत श्लोक एउटा बेग्लै छ होइन। त त्यो हिसाबले के छ कि यदि शरीरमा हाम्रो फ्याटको आवश्यकता छैन तपाईँ हालिदिनु भयो अनि शरीरले पचाउने कति त होइन। जसरी गल स्टोनको कुराहरू आउँछ, किडनी स्टोनको कुराहरू आउँछन्, यो सबै एक्स्ट्रा हामी हालेर भएको हो कि। जसरी सुगरलाई पनि अहिले भन्दाखेरि डायबिटिजलाई अब ठुलै रोगको हिसाबले हामी लिइरहेछौँ, कहिले पनि ठिक नहुने रे, लाइफ टाइम औषधि खानुपर्ने रे, किन खानुपर्ने त? सुगर भनेको एउटा रोग हो त, सुगर भनेको शरीरको एउटा कम्पोजिसन हो नि। कसलाई सुगर छैन? सबैलाई सुगर छ होइन। कसैलाई त्यो नर्मल रेन्जमा राखेको छ, एउटालाई रेन्ज क्रस गरेको हो होइन। त शरीरको कुनै न कुनै अर्गेनमा यस्तो इफेक्ट परेको छ कि त्यसले अब काम गर्न सकेको छैन। त्यो अवस्था त हामीले ल्याएको हो नि त। आवश्यकताभन्दा बेसी हामी थप्दा थप्दै थप्दा थप्दै एउटा रोग हामी जेनेरेट गरिदिएको कि मेरो प्याङ्क्रियाजले अब काम गर्न छोडेका छन्, इन्सुलिन चाहिएको जति सेक्रेसन गर्न सकेका छैन, लिएको कार्बोहाइड्रेटलाई त्यसले डाइजेसन गर्न सकेका छैन होइन। त त्यस्ता अवस्था हामीले ल्याएको हो। त शिक्षा त छ, तर त्यसको दुरुपयोग पनि हामी गरिरहेछौँ कि मलाई थाहा छ कि कार्बोहाइड्रेट सप्लिमेन्ट अब पर डे रिक्वायरमेन्ट भने यति हो, क्यालोरी यति चाहिएछ, तैपनि आवश्यकताभन्दा बेसी दिनुहुन्छ भने त डिजिजको रूप लिन्छ नि त्यसले।
खास यो आयुर्वेदिक भन्छन् नि, यो आयुर्वेदिक भनेको चाहिँ के रहेछ खास?
आयुर्वेद भन्दाखेरि आयु सम्बन्धी ज्ञान सम्झिनुहोस् होइन, जसले तपाईँको आयुलाई रक्षा गर्ने हो होइन। आयुर्वेद भन्दाखेरि आयुको वेद हो होइन, आयु भन्दाखेरि एज, उमेर बुझ्नुहोस् होइन। त त्यो हिसाबले तपाईँको जुन एउटा आयु छ, एभरेज आयु हामी 100 वर्ष लिन्छौँ नि, त त्यो आयुमा तपाईँलाई जुनसुकै रोग लागेको छ, यसको आयुर्वेदको उद्देश्य के हुन्छ सर कि स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम छ होइन। त स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा गर्नु पनि आयुर्वेदको एउटा मूल उद्देश्य हो। अनि आतुर भनेको रोगी, रोगीको रोगको उपचार गर्नु पनि आयुर्वेदको उद्देश्य हो होइन। त्यो हिसाबले कम्प्लिट रूपमा बुझ्दाखेरि हामीलाई चौतर्फी सुरक्षा गर्ने एउटा जुन वेद छ, जुन शास्त्र छ, त्यसलाई हामी आयुर्वेद बुझिरहेछौँ।
जस्तो अहिले पछिल्लो समय आयुर्वेदिक पनि यतिखेर निकै चर्चामा छ क्या। यसको उपचार गर्ने क्रममा कतिपयले भन्छन्, विश्वास गरेका पनि छन् र कतिले गरेका छैनन् होइन। उपचारको लागि यो प्रणाली चाहिँ धेरै खर्चालु छ कि कस्तो छ खास आयुर्वेदिक?
हेर्नुहोस्, यसमा के हुन्छ, खर्चालु भन्दाखेरि अब जुनसुकै साइन्समा खर्च हुने कुरा नहुने भएन होइन। आयुर्वेदको औषधि बनाउने जुन प्रक्रिया छ नि, त्यो अलिकति लेन्दी प्रोसेस भएको कारणले गर्दा औषधि अलि महँगो हुने स्वाभाविक रूपमा भइहाल्छ। जसरी अब चूर्ण आइटममा प्रयोग गर्नुहुन्छ भने त्यो धेरै महँगो होइन होइन। त्यसैको रस रसायनमा प्रयोग गर्दाखेरि धेरै औषधिहरू हाम्रो के हुन्छ कि मेटल आइटमको हुन्छ, जस्तै सुन, चाँदी, हिरा, मोतीबाट बन्ने प्रक्रियाहरू भइहाल्छ होइन। त जहाँ सुन, चाँदी, हिरा, मोती आफैमा महँगो छ, त्यसबाट बनाएको औषधि महँगो नहुनु त भएन नि होइन। त त्यो हिसाबले महँगो हुन्छ।
अहिले जस्तो लिभरको किडनी भनौँ, विशेष गरेर किडनी फेल भएको समस्याहरू धेरै आइरहेका छन् कि जस्तो आयुर्वेदबाट चाहिँ पहिला नै लिभर ठिक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ कस्तो कस्तो हुन्छ खास यो?
हजुर, होइन, ल्याब हेर्नुहोस्, ल्याब दुइटैको एउटै भइहाल्छ होइन। ल्याबको हिसाबले यो आयुर्वेदको ल्याब हो, यो एलोप्याथको ल्याब हो भन्न मिल्दैन होइन।
त्यो त त्यो एउटै हुन्छ होइन?
के हुन्छ, त्यो एउटा डायग्नोसिस गर्ने सिस्टम हो होइन। ल्याब भनेको जसरी अब लिभरको एउटा फङ्सन टेस्ट गर्ने कुरा भइहाल्यो, कुनै बेला एमआरआई गर्ने कुरा हुन्छ, कुनै बेला भिडियो एक्सरे नै काम चलाउने कुरा हुन्छ, त त्यो एउटा डायग्नोसिस प्रोसेस हो होइन। डायग्नोसिस प्रोसेस आयुर्वेद र एलोप्याथ भन्दाखेरि मिल्दैन, त्यो
त्यो चाहिँ फरक छैन।
फरक छैन, त्यो त एउटै भइहाल्यो।
महिलाहरूको जस्तो अहिले पछिल्लो समयमा कतिपय समस्याहरू आउँछ, महिलाहरूको पनि आफ्नै हुन्छ, मन्थली भनौँ न महिनावारीको समस्याहरू हुन्छ नि, यस्तो चाहिँ अहिले कस्तो छ यो
महिनावारीको समस्या, हजुर, महिनावारीको समस्याको लागि सम्झिनु आयुर्वेदमा कम्प्लिट ट्रिटमेन्ट छ।
पुरा?
कारण त्यसमा म्याक्सिमम हुने भनेको हर्मोनल इम्ब्यालेन्सको कुरा हुन्छ कि जसरी अब धेरै महिनावारी हुँदाखेरि मिन्स हुँदाखेरि धेरै ब्लड आउनु अथवा थोरै ब्लड आइदिनु होइन, हजुर, पेनफुल हुनु होइन, धेरै पेन भएर हुनु, कसैको लामो समयसम्म भइराख्नु, कसैले महिनाको 2-3 चोटि हुन थाल्ने, कसैलाई 3-4 महिनाको डिफ्रेन्समा हुने, यस्ता समस्याहरू जुन हुन्छ त्यो हर्मोनल इम्ब्यालेन्सको कारणले गर्दा हुने हो।
कसैको धेरै पेट दुख्दो रहेछ होइन, कसैको कम दुख्ने भन्ने।
अब कहिलेकाहीँ सिस्ट, ट्युमर जस्ता कुराहरू पनि आउँछ होइन, त्यस्ता समस्याहरूलाई पनि आयुर्वेदमा सकाउन सकिन्छ।
महिलाको वास्तवमा पिरियड जुन हुन्छ नि कति वर्षको हुँदाखेरि चाहिँ गएर रोकिने रहेछ खास यो?
रोकिने भनेको 45 to 50 को एज हुन्छ उहाँहरूको।
बिट्विन
हजुर, तर हजुर, कसै कसैले अब प्र्याक्टिकल लाइफमा हेर्दाखेरि 55-60मा पनि स्टप भएको देखिन्छ होइन।
40 र 45को बिच।
अब आमालाई यस्तै थियो अरे, त्यो हिसाबले मलाई पनि यस्तै छ भन्ने कुरा पनि आउँछ, त्यो हिसाबको देखिन्छ पनि हेरिडिटरी, त त्यो रेयर केसमा हो, नत्र जेनरली भन्दाखेरि 45 to 50 देखिन्छ।
जस्तो 40 र 45 र 50को बिचमा जस्तो पिरियड रोकिसकेपछि पनि बच्चा बस्ने समस्या कतिको, मतलब कतिको चान्सेस हुन्छ?
रोकिसकेपछि त बच्चा बस्ने चान्स भएन नि त, हुँदैन।
हुँदैन है, जबसम्म पिरियड हुन्छ तब त्यही बेला मात्रै
के हुन्छ कि बच्चा हुनको लागि स्पर्म र ओभमको मेल हुनु पर्यो होइन। जब उताबाट ओभमै आइरहेको छैन भने त्यति बेला त बच्चा हुने कुरै भएन नि त,
पिरियड रोकिन थालिसकेपछि त्यसमा हुँदैन, चान्सेस छैन।
सम्भव छैन, सम्भव छैन।
अहिले जस्तो कतिपय नव दाम्पतिहरू भनौँ अथवा कुनै दाम्पतिले चाहिँ बच्चाहरू भएन भनेर विभिन्न ठाउँमा गइरहेका छन् क्या, उहाँहरूको लागि चाहिँ जुन तपाईँहरूको यो चाहिँ कतिको सहज छ यसमा उपचार?
हजुर, हेर्नुहोस्, बच्चा हुनमा नहुनमा एउटा फिमेल मात्रै हामी जिम्मेवार अहिले पनि अब के छ कि हाम्रो कन्जर्भेटिभ माइन्ड धेरै छन् होइन। कसैलाई अब छोरा छोरानी छ भने छोरीको आवश्यकता, कसैलाई छोरी नै छ भने छोराको आवश्यकता भइहाल्छ। अब त्यसमा दुइटैमा हामी जिम्मेवार महिलालाई सम्झिन्छौँ होइन। त त्यो होइन, दुइटैमा जिम्मेवार भनेको हामी पुरुष मान्छे हौँ होइन। बच्चा हुनुमा भन्दाखेरि अब कसैलाई भइरहेको छैन भने एउटै कारण महिला मात्रै होइन नि त, हामी पुरुष मान्छे पनि त्यसको कारण हो नि त, होइन? बराबरीको कारण भन्नु पर्यो, बराबरीभन्दा पनि बेसी 75% हाम्रै कारण बुझ्नु पर्यो। उहाँहरूको त्यो एउटा बच्चा राख्ने स्थान भनेको उहाँको पाठेघर हो, होइन? त त्यो हिसाबले जुन एउटा क्रोमोजोमको कुरा आउँछ, XY क्रोमोजोमको कुरा आउँछ, उहाँहरूमा एउटा हुने, हामीमा दुइटै हुने, त जिम्मेवार त हामी छौँ नि। एक्स वाई क्रोमोजोम मिलिया छ कि एक्स क्रोमोजोम मिलिया छ, होइन? र त्यसमा हामीबाट जाने हिसाबले त्यो कुरा भइहाल्छ। अब यहाँ स्पर्मको काउन्टै कसैमा छैन, त्यति बेला महिलाले कहाँबाट बच्चा दिने त? आफ्नो पनि ट्रिटमेन्ट गराउनु पर्यो, उसलाई मात्रै दोषी बनाएर त हुँदैन नि त।
तर हाम्रो नेपाली समाजमा बच्चाहरू भएन भने चाहिँ महिलाको कारण देखाउँछन् भन्ने चाहिँ
तुरुन्तै अर्को बिहे गरिहाल्ने त्यो पनि कुरा गरिहाल्छन् यहाँ मान्छे, आफ्नो टेस्ट पनि गराएको हुँदैन, अर्को अर्को बिहे, होइन?
अर्को विवाह गरिहाल्छन्, होइन?
अनि पछि त्यसमा पनि भएन भने त्यसपछि मात्रै अब के समस्या छ त, होइन? एउटामा भएन, अर्कोमा भएन, अब के गर्ने त, त्यसपछिको उपचारमा जान्छ। त त्यो एकदम नराम्रो चलन चल्ती हाम्रो, होइन? यो कन्जर्भेटिभ माइन्ड, होइन, जुन पौराणिक सोच छ त्यो भएन। अहिलेको अवस्थामा आइसकेपछि भएन भने दुइटैको चेकअप हुनु पर्यो कि, कारण लाइफस्टाइल पनि यति परिवर्तन हामी गरिसकेका छौँ, डिफ्रेन्ट थरीका ड्रगहरू खान थालेका हुन्छन्, नसाका पदार्थहरू खान थालेका हुन्छन्।
नसाको पदार्थले गर्दाखेरि छोरा मान्छेको मस्तिष्कमा त्यसले काम गरेर पनि कतिपय छोरा मान्छे पुरुषत्व जो हुनुहुन्छ नि त्यसले काम नगरेको हो कि भन्दा रहेछ नि कति।
हजुर हुन्छ त्यस्तो, कारण अब यहीँबाट हाम्रो ब्रेनबाटै सबै हर्मोनहरूको कुरा सञ्चालन गर्ने कुरा हुन्छ। यो त पावर अफ हाउस हामी भन्छौँ नि, होइन? त सबै पावरको लागि यो हाउस हो, यहीँबाट सबै कुरा सञ्चालन हुने हुन्छ, होइन? यसैलाई हामी बिगारिदियो भने त धेरै सिस्टम बिग्रिन्छ नि त। एउटा मात्रै सेक्सुअल पावर मात्रै बिग्रिने कुरा भएन, हरेक सिस्टम बिग्रिन थाल्छ।
सेक्सुअल पावर बढाउनुको लागि चाहिँ कस्तो आयुर्वेदिकमा चाहिँ कतिको महत्त्व राख्छ, यो दबाईहरू कतिको पाउँछ?
छ, एकदम इफेक्टिभ छ त्यसको लागि। के अब के हुन्छ यसमा टेस्टोस्टेरोन हर्मोन जुन पुरुषहरूमा बढाउने कुरा हुन्छ त त्योको लागि पनि थुप्रै मेडिसिनहरू छन् यसको लागि।
हजुर, जस्तो अहिले तपाईँहरूकोमा चाहिँ जस्तो निर्धक्क हिसाबले आउँछन् कि जस्तो यौन सम्बन्धीको मलाई फलानु यस्तो समस्या छ भनेर आउँछन् कि अझ पनि हाम्रो नेपाली समाजमा लजाउने प्रक्रिया अझै छ के छ अहिले?
छ त्यो अब केटा मान्छे भन्दा केटी मान्छेमा अलिकति अब रेयर केस हो, महिला मान्छेमा खासै त्यतिको सेक्सुअल सम्बन्धी समस्या हुँदैन, होइन? पुरुष मान्छेमा बेसी देखिने कारण छ कि उहाँहरूभन्दा पुरुष मान्छे अलिक बेसी बिग्रेको देखिन्छ नि त, होइन? कारण अब जता पनि जाँदाखेरि अब निकोटिन जस्ता अल्कोहल जस्ता खानेकुराहरू बेसी कन्ज्युम गरेको कारणले गर्दा पनि अलिकति देखिन्छ, होइन? र त्यो हिसाबले छ। तर अब लजाउने प्रक्रिया भनेको अब त्यस्तो खासै छैन, धेरै कम देखिन्छ।
पछिल्लो समयमा पुरुषहरूले अलिकति सेक्सुअल पावर बढाउनको लागि विभिन्न औषधिहरू सेवन गरेको भन्ने हामीले सुनिरहेका छौँ। यसले चाहिँ पछि गएर सेक्सुअल पावरमा चाहिँ कतिको समस्या आउँछ, यसले चाहिँ कतिको के गर्छ खास?
औषधि खाएर, आयुर्वेदिक औषधि खाएर त्यस्तो नराम्रो असर पार्ने केही नै होइन, होइन? यसले एउटा नेचुरल पावर जुन मानवमा हुनुपर्ने त्यतिसम्म दिने हो। यो होइन कि अनावश्यक रूपमा पनि दिइहाल्ने। जसरी अब छ नि थुप्रै एलोप्याथिक मेडिसिनहरू छन्, अहिले खायो अहिलेको अहिले चाहिँ उसलाई इफेक्ट पारेको हुन्छ, 1-2 घन्टामा इफेक्ट पारेको हुन्छ। र त्यस्ता आयुर्वेदमा छैन त्यस्तो उपाय कि अहिलेको अहिले तुरुन्तै आजको आजै उसलाई इफेक्ट पार्ने भनेको हुँदैन। खाएपछि शरीरले काम गर्नु पर्यो, शरीरले आफ्नो जुन नेचुरल पावर एउटा छ त त्यो बढाउनु पर्यो, त्यो हिसाबले बढाएको हुन्छ।
भनेपछि त्यसले जस्तो अहिले भनौँ न नर्मली हस्पिटलहरूमा चाहिँ जस्तो पाउने औषधि भनेको जेनेग्रा भयो, भेनेग्राहरू, यसले चाहिँ पछि गएर चाहिँ फ्युचरमा कतिको इफेक्ट गर्छ यसले, यस्ता खालको दबाईले चाहिँ?
के हुन्छ कि हजुर के हुन्छ, ड्रगै हो।
यो त एक प्रकारको ड्रगै हो नि।
के हुन्छ कि त्यो युजै गर्न हामी कसैलाई भन्दिनँ, होइन? के हुन्छ त्यो अनावश्यक दिने पावर तपाईँलाई भइहाल्यो, होइन? शरीरले नेचरले जुन दिनुपर्ने पावर छ, हामी आयुर्वेदिक औषधिलाई नेचुरल प्रोडक्ट किन भन्छौँ? यसले हाम्रो शरीरमा एउटा नेचुरल पावर दिने हो, जुन हामीसँग हुनुपर्ने पावर हो, होइन? त्यसको लागि के हुन्छ सेक्सुअल एउटा ड्युरेसन पनि हुन्छ कि यतिसम्मको ड्युरेसन बेटर, होइन? अब एउटा औषधि खाएर मान्छे घन्टौँ त्यसैमा लागेका छन् भने त शरीरमा विकनेस ल्याउँछ नि त, होइन? अब म्याक्सिमम् लामो समयसम्म खाने बानी भइसकेपछि पछि लिभरको समस्या ल्याउने, किडनीको समस्या ल्याउने, चाहिएको अवस्थामा उसको शरीरले अब टेस्टोस्टेरोन हर्मोनै उत्पादन गर्न बन्द गरिदिन्छ।
पछि गएर मैले सुनेअनुसार त्यो दबाई युज नगरेसम्म चाहिँ फेरि सेक्सुअल पावर पनि नबढ्ने भन्ने कुरा पनि सुनिएछ।
हजुर त्यही भने नि, जब हर्मोनै स्टप भइहाल्छ, बनाउन स्टप भइहाल्छ भने त्यति बेला त गाह्रो गरिहाल्यो नि हामीले त। त्यही भएर त्यस्ता औषधि खाएर अनावश्यक रूपमा त्यसको प्रयोग गर्नु हुँदैन। जुन त्यसैको लागि त हाम्रो गभर्मेन्टले त ब्यान्ड गराएको हो नि त्यो औषधिहरूलाई त, होइन?
हो
त्यसै त ब्यान्ड हुँदैन त्यो।
हो नि। छोरा मान्छेको जस्तो यौन शक्ति कहिलेसम्म कति वर्षकोसम्म हुँदाखेरि चाहिँ यो एक्टिभ हुने रहेछ खास?
हेर्नुहोस् अब हजुर त्यो हिसाबले हेर्दाखेरि अब लगभग 55-60सम्म सम्झनु नर्मल ठिक छ, होइन? त्यसपछि त स्वाभाविक रूपमा आफ्टर 40 नै हाम्रो शरीर डिजेनेरेसनतिर जान थाल्छ नि, स्टार्ट भइहाल्छ, होइन?
अब तर प्र्याक्टिकली लाइफमा हेर्दाखेरि अब 75, 78 अथवा 80को मान्छे पनि आउँछ, भन्छ कि सर मेरो अब सेक्सुअल पावर कम भइसक्यो। अब त्यो उमेरमा के बढाउन सकिन्छ होइन, इच्छा मात्रै।
तर हामीले कतिपय ठाउँमा 70 वर्षको बा आमाले पनि बच्चा जन्माएका कुराहरू पनि आउँछ नि कहिलेकाहीँ।
आमाले होइन बाले भन्नु
बाले चाहिँ भनौँ न।
होइन, कारण आमाको त सम्झिनु त्यति बेला सबै कुरा स्टप भइसकेका छन् भने त कुरै भएन होइन, कारण फाइबरहरू बनिसकेका हुन्छ पाठेघरमा, त्यहाँ बच्चा बस्ने कुरा भएन। पुरुष मान्छेमा हुन्छ त्यो 80को उमेरमा पनि कहिलेकाहीँ देखिन्छ त्यो कुराहरू, कारण त्यहाँ त हाम्रो टेस्टोस्टेरोन हर्मोनसँग कुरा छ नि, हर्मोन निस्किरहेछ भने मेबी हुनसक्छ, नहुने कुरा।
त्यो हर्मोन बढाउनलाई चाहिँ कस्तो कस्तो हामीले खानेकुराहरू चाहिँ खाँदा उपयुक्त हुँदो रहेछ?
खानेकुरामा के छ कि थुप्रै ड्रगहरू छ हामीसँग, आयुर्वेदिक औषधिहरू छन् त्यस्ता कि त्यसले बढाउन सकिन्छन्। अब जेनरली हामी अश्वगन्धा खाइदिन्छौँ, शिलाजित खाइदिन्छौँ होइन, त्यसपछि रस रसायनमा पनि थुप्रै औषधिहरू छन्। अब यो सामान्य औषधिले काम लागेन भने रस रसायनतिर हामी जाने, सेक्सुअल पावर स्टिमुलेट गर्नको लागि, हर्मोन स्टिमुलेट गर्नको लागि हुन्छ, त्यस्तो थुप्रै छन्।
विशेष गरेर तपाईँहरूको यो क्लिनिकमा चाहिँ कस्तो खालके चाहिँ भनेर चिनिनुहुन्छ, जस्तो यौन शक्ति बढाउने भनौँ अथवा शरीरमा कुनै पनि समस्या भएको भनौँ, जनरली भनौँ न एक प्रकारले।
जेनरली आउने भनेको हामीसँग ग्यास्ट्रिक सम्बन्धी समस्या, जसरी मैले पाइल्ससम्म पनि लगेँ नि तपाईँलाई, त्यो हिसाबले भइहाल्छ। डायबिटिजका समस्या छन्, त्यसपछि बाथ रोग जसलाई हामी सम्झिन्छौँ, अर्थराइटिसहरूका समस्याहरू हुन्छन्, हड्डी खिएका समस्याहरू हुन्छन् होइन, यस्ता म्याक्सिमम आउँछ।
डाक्टर साहब, मैले के भन्न खोजेको भने जाँदा जाँदै अन्तिममा पनि छु होइन, कतिपय दर्शकले चाहिँ हाम्रो यो भिडियो हेरेर हजुरसँग सम्पर्क गर्न खोज्नुहुनेछ, हजुरको नम्बर बताइदिनु होला।
9819831642 यसमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ।
दर्शकबिन, तपाईँहरूलाई यदि त्यस्तो केही समस्या भएको खण्डमा यहाँनिर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। लन्जेभिटी हो हेल्थ होम भन्ने ठाउँ छ, यो चाहिँ ठेगाना हजुरले बताइदिनुहोस्।
हजुर, ठ्याक्कै भन्दाखेरि सातो बाटो चापागाउँ जाने बाटोतिर होइन, यो अब नजिकमा हाम्रो भाटभटेनी भन्दा लगभग 50 मिटर अगाडि भनौँ न।
हुन्छ डाक्टर साहब, यहाँलाई धन्यवाद दिन चाहन्छु, बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो। हस्।